रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज .org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको दिउँसो 2 बजेको आजको खबरमा पवित्र ढकालको नमस्कार। सबैभन्दा पहिले आजको खबरका प्रमुख शीर्षकहरू। धनगढीमा एकै चौकीका इन्चार्जसहित 10 प्रहरीमाथि कारबाहीको तयारी। सुदूरपश्चिमका 43 स्वास्थ्य संस्थाको स्तरोन्नति गर्न 38 करोड बजेट निकासा। सुदूरपश्चिमका 3 विमानस्थलमा प्राविधिक जनशक्ति खटाइयो। नियमित उडानको तयारी। कैलालीमा अपराध नियन्त्रणका लागि 740 प्रहरी परिचालन। ओली प्रचण्ड भेटी। कर्णाली प्रदेशका मुख्यमन्त्री शाही विरुद्ध राखिएको अविश्वासको प्रस्ताव फिर्ता गराउन प्रचण्डको आग्रह। स्वास्थ्य सुरक्षा मापदण्ड पालना नहुँदा पुनः लकडाउन हुन सक्ने सरकारको चेतावनी। र आइपिएलमा सट्टेबाजी गरेको आरोपमा 7 जना पक्राउ।
यो पूजामा लगाउने जुवारी कोट अनि यो चाहिँ मेरो झिल्के चस्मा।
चस्मा त खुब सुहाएको छ, तर जुवारीको ठाटिएर जानै पर्ने मेसो चाहिँ के पर्यो?
लकडाउन खुल्यो नि, यो भन्दा ठुलो खबर के हुन्थ्यो र गीता?
ए लौ न, यो समय हर्षोल्लासको हो र भने। देशमा हजारौंलाई रोगले समातिसक्यो, लकडाउन खुलाउने बाध्यता भएर पो सरकारले खुलाएको। कोरोना सखापै पारेर खुल्या होइन नि।
ठिक छ, तर घरमा बस्दा बस्दा शरीरै कुँजो होला जस्तो भइसक्यो। बिर्खेको घरमा सत्यनारायणको पूजा पनि छ। धर्मकर्मको काममा जाँदा कोरोना सोरोना लाग्दैन क्या? फेरि गाउँका सबै चिनजानकै हुन् आउने पनि।
हेर्नुहोस्, यो पूजा आजाको अवसर भनेर नजानुहोस्। सुरक्षित हुनको लागि सकेसम्म बाहिर हिँडडुल नगरेकै राम्रो।
धेरै नअत्ताउ न, म मास्क लगाइहाल्छु नि। पूजा नि खुल्ला आँगनको हावा खेल्ने ठाउँमा हुने हो।
6 फिटको दूरी राखेर बस्नुहोस् है त। अनि हात पनि 20 सेकेन्डसम्म धोइराख्नुहोस्। होम हाल्ने बेला याद राख्नुहोस्, अलिक छुट्टै बस्नुहोस् है त।
ल ल भइहाल्छ नि।
लकडाउन हट्यो तर कोरोना मुक्त भएको होइन। सकेसम्म सुरक्षित हुने उपाय अपनाऊ। भिडभाडमा नजाऊ, जानै परे पनि मास्क लगाऊ र साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धोऊ। आफू र परिवारलाई कोरोना महामारीबाट जोगाउने उपाय तपाईँकै हातमा छ।
कोभिड सञ्चार समूहद्वारा जनहितमा जारी।
अब आजको खबर विस्तारमा। धनगढीको सीमा प्रहरी चौकी बौलियाका सही सहितका 10 प्रहरीमाथि कारबाही गरिने भएको छ। पेसागत आचरण अनुसार काम नगरेको आरोपमा प्रहरी चौकी बाउलियाका इन्चार्ज प्रहरी नायब निरीक्षक गोपाल कार्की सहितका 10 जना प्रहरीमाथि कारबाही हुने भएको हो। जिल्ला प्रहरी कार्यालयका निमित्त प्रमुख प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले काम कारबाही सन्तोषजनक नदेखेपछि चौकीमा कार्यरत सबै प्रहरीलाई जिल्ला तानेर छानबिन भइरहेको जानकारी दिनुभयो। जिल्ला तानिनेमा कार्यालय सहयोगीदेखि इन्चार्जसम्मका प्रहरी कर्मचारी रहेको बताइएको छ। जसमा इन्चार्ज कार्की सहितका 3 प्रहरीलाई गत साउन 28मा हिरासतमा लिएको फुलबारीका अमरबहादुर चन्दको मृत्यु प्रकरणमा छानबिनका लागि जिल्ला तानिएको थियो भने अन्य प्रहरीलाई पछि जिल्ला तानिएको हो। प्रहरी सबै प्रहरीमाथि कारबाही गर्नुको कारण सन्तोषजनक काम नगरेको बताइए पनि चन्दको मृत्यु प्रकरणमा अनुसन्धान गर्न उनीहरूलाई पनि जिल्ला तानिएको स्रोतले बताएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक मुकेश कुमार सिंहले जिल्ला झिकाएका प्रहरीमाथि छानबिन भइरहेकाले दोषी देखिए कारबाही गर्ने बताउनुभयो। गत 27 साउनमा मदिरा सेवन गरेर हल्ला गरेको आरोपमा प्रहरी चौकी बाउलियाले नियन्त्रणमा लिएका फुलबारीका अमरबहादुर चन्द घाँटी रेटीको अवस्थामा शौचालयमा मृत भेटिएका थिए। तत्कालीन समयमा प्रहरीले चन्दले आत्महत्या गरेको दावी गरे पनि आफन्तले पनि हत्याको आरोप लगाएका थिए। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउने सहमतिपछि मृतकका आफन्तले शव बुझेका थिए। प्रहरीले छानबिनका लागि एसपीको नेतृत्वमा टोली समेत गठन गरेको थियो। कैलालीमा चाडपर्वमा हुने अपराध नियन्त्रणका लागि झण्डै 750 प्रहरी परिचालन गरिएको छ। जिल्ला प्रहरी कार्यालयका निमित्त प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले विशेष सुरक्षा योजना अन्तर्गत जिल्लाभर 740 जना प्रहरी परिचालन गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार नजिकै गरेको दशैं, तिहार र छठ पर्वलाई लक्षित सशस्त्र प्रहरीबाट समेत 50 जना प्रहरी थप गरिएको छ। सम्भावित अपराध नियन्त्रण गर्न जिल्लामा सादा पोसाकमा समेत प्रहरी परिचालन गरिएको निमित्त प्रमुख प्रहरी नायब उपरीक्षक विष्टले बताउनुभयो। यस्तै सीमानाकामा हुने चोरी तस्करी हुने आवागमनमा हुने शास्ति, बैंक तथा वित्तीय सङ्घ संस्थाको सुरक्षाका लागि छुट्टा छुट्टै टोलीहरू खटाएको निमित्त प्रमुख नायब उपरीक्षक विष्टले बताउनुभयो। यात्रुहरूको सहजीकरणका लागि धनगढी, अत्तरिया, लम्की लगायतका बस पार्कमा हेल्थ डेस्क पनि स्थापना गरिएको छ। कुनै समस्या भए नजिकको प्रहरी चौकी वा 100 नम्बरमा फोन गर्न समेत जिल्ला प्रहरी कार्यालयले आग्रह समेत गरेको छ। सुदूरपश्चिम प्रदेशका 43वटा स्वास्थ्य संस्थाको स्तर उन्नति गर्न 38 करोड बजेट निकासा गरिएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रदेशका 9वटा जिल्लाका स्वास्थ्य संस्थाको स्तर उन्नतिका लागि 38 करोड 50 लाख बजेट निकासा गरेको जनाएको छ। मन्त्रालयले स्वास्थ्य चौकी तथा प्राथमिक स्वास्थ्य केन्द्रलाई 10 र 15 शैय्यामा स्तरोन्नति गर्न उक्त बजेट निकासा सम्बन्धित स्थानीय तहलाई निकासा दिइसकेको जनाएको हो। जसमा 30वटा स्वास्थ्य संस्थालाई 10 शैय्यामा स्तरोन्नति गर्न 85 लाखका दरले 25 करोड 50 लाख र 13 स्वास्थ्य संस्थालाई 15 शैय्यामा स्तरोन्नति गर्न 1 करोडका दरले 13 करोड बजेट निकासा दिएको छ। मन्त्रालयका अनुसार बाजुराका 7वटा, बैतडी र कञ्चनपुरका 6-6, कैलाली, अछाम र बझाङका 4-4, डोटी र दार्चुलाका 5-5 र डडेलधुराका 2वटा स्वास्थ्य संस्थाको स्तरोन्नति गरिनेछ। मन्त्रालयले एक स्थानीय एक अस्पतालको नीति अन्तर्गत स्वास्थ्य संस्थाको स्तरोन्नति गर्ने भएको हो। स्थानीय तहहरूलाई कार्तिक मसान्तभित्र निर्माणको प्रक्रिया थाल्ने समेत निर्देशन दिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले सुदूरपश्चिमका 3 विमानस्थलमा प्राविधिक जनशक्ति खटाएको छ। लामो समयदेखि बन्द रहेका बैतडीको पाटन, डोटीको दिपाल र बझाङको दियोल विमानस्थलमा पुनः हवाई सेवा सञ्चालन गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणले प्राविधिक जनशक्ति खटाएको हो। धनगढी विमानस्थल कार्यालयका प्रमुख तेजबहादुर बुढा थापाले 3वटै विमानस्थलमा हवाई सेवा सञ्चालन गर्न प्राविधिकले एयर ट्राफिक कन्ट्रोलर खटाएको जानकारी दिनुभयो। टावर र अन्य उपकरण जडान नभएको अवस्था भएकाले प्राधिकरणले तत्कालका लागि VHF प्रणालीबाट हवाई सेवा सञ्चालन गर्न प्राविधिक जनशक्ति खटाएको हो। गत असोज 17 गते परीक्षण उडानको गरिएका तीनवटै विमानस्थलमा समिट एयरले नियमित हवाई सेवा सञ्चालन गर्ने तयारी गरेको छ। समिट एयरले धनगढीलाई बेस बनाएर बैतडी, डोटी र बझाङका लागि उडान भर्नेछ। समिटले अहिले धनगढी बाजुरा चार्टर उडान गरिरहेको छ। समिट एयर सुदूरपश्चिमका प्रतिनिधि हर्क मल्लले मंगलबार धनगढी बझाङ उडान हुने जानकारी दिनुभयो। उहाँले बैतडी र डोटीमा समेत चार्टर उडान भर्ने तयारी रहे पनि तत्काल यात्रु नभएकाले अहिले नै टुङ्गो नलागेको बताउनुभयो। यात्रुहरूको चापलाई हेरेर मात्र नियमित उडानको विषयमा टुङ्गो लाग्ने समिट एयरले जनाएको छ। धनगढीबाट बझाङको भाडा 5048 रुपियाँ कायम गरिएको छ भने धनगढी बैतडीको भाडा 3802 रुपियाँ तोकिएको छ। डोटीको भाडा दर भने कायम भइ नसकेको समिट एयरका प्रतिनिधि मल्लले बताउनुभयो। गत असोज 17 गते संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले तीनवटै विमानस्थलको परीक्षण उडानको उद्घाटन गर्नुभएको थियो। बझाङको मस्टा गाउँपालिकाका एक कोरोना संक्रमित युवक आइसोलेसनबाट भागेका छन्। मस्टा गाउँपालिका वडा नम्बर 3 सेरा गग्दा टोलका एक 28 वर्षीय युवक शुक्रबार राति आइसोलेसनबाट भागेका हुन्। भागेतोला आधारभूत स्वास्थ्य केन्द्रमा बनाएको आइसोलेसनबाट उनी भागेको वडा अध्यक्ष टेकबहादुर कठायतले बताउनुभयो। उनी घर आएको 7 दिनपछि असोज 21 गते उनको नमुना स्वाब सङ्कलन गरिएको थियो। असोज 22 गते जिल्ला अस्पताल बझाङको प्रयोगशालाबाट उनीमा कोरोना पुष्टि भएको थियो। उनी असोज 15 गते भारतबाट आएर सिधै घर गएका थिए। 7 दिनसम्म उनी घर र समुदायसँग घुलमिल भइसकेको वडा अध्यक्ष कठायतले बताउनुभयो। गाममा निर्बाध डुलिरहेका उनलाई 23 गते प्रहरीले नियन्त्रणमा लिएर भागेतोला आधारभूत स्वास्थ्य केन्द्र राखिएको थियो। उनी 24 गते राति फोन गर्ने न्युमा बाहिर निस्केको र त्यहीँबाट फरार भएको आइसोलेसनमा रहेकाले बताएका छन्। उनी दुई छोराछोरीलाई घरमा पुर्याएर एक युवती भगाउन गाउँ आएको वडा अध्यक्ष कठायतले बताउनुभयो। उनकी श्रीमती अरूसँग लागेको भनेर छाडेको र नयाँ युवती भगाउन भारतबाट आएको अध्यक्ष कठायतको भनाइरहेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालबीच आज बिहान झण्डै 1.25 घण्टा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाही विरुद्ध आफ्नै सांसदहरूले राखेको अविश्वासको प्रस्तावका विषयमा छलफल भएको स्रोतले जनाएको छ। छलफलमा अध्यक्ष दाहालले अहिलेको अवस्थामा मुख्यमन्त्री शाही विरुद्ध अविश्वास प्रस्ताव राख्न ठिक नभएको भन्दै अर्का अध्यक्ष ओलीलाई उक्त अविश्वास प्रस्ताव फिर्ता गराउन आग्रह गरेको स्रोतले जनाएको छ। अध्यक्ष ओलीको समर्थनमा मुख्यमन्त्री शाही विरुद्ध यस्तो रणनीति अघि बढाएको बुझाइ अध्यक्ष दाहालको रहेको छ, तर ओलीले भने आफ्नो समर्थनमा यस्तो नभएको बताएका थिए। स्रोतका अनुसार दाहालले ओलीलाई यस्तो अनुरोध गरिरहँदा ओलीले भने प्रष्ट जवाब दिएनन्। अध्यक्ष दाहालले अध्यक्ष ओलीसँग कर्णाली प्रदेशमा देखिएको अहिलेको अवस्था समाधान नगरे यस्तै गतिविधि अन्य प्रदेशमा पनि देखिने र यसले एकतामा आँच पुग्ने बताएका थिए। प्रधानमन्त्री ओलीलाई भेट्न जानुअघि आज बिहानै दाहालले नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालसँग आफ्नै निवास खुमलटारमा छलफल गरेका थिए। मुख्यमन्त्री शाही विरुद्ध राखिएको अविश्वास प्रस्तावमा नेपाल निकट सांसदहरूले पनि हस्ताक्षर गरेका छन्। कर्णाली प्रदेश नेकपाका सांसदहरूले मुख्यमन्त्री शाहीलाई संसदीय दलको नेताबाट हटाउन प्रस्ताव पेश गरेपछि राष्ट्रिय राजनीतिमा तरङ्ग उत्पन्न भएको छ। प्रदेशमा नेकपाको कुल 33 सिट रहेको छ, जसमध्ये 20 सिट पूर्व एमाले, 13 सिट पूर्व माओवादी समूहको छ। पूर्व एमाले मध्ये ओली निकट 12 र नेपाल निकट 8 सांसद रहेका छन्। पूर्व माओवादी समूहमा बादल निकट 3 जना रहेका छन् भने बाँकी प्रचण्ड निकट छन्। अविश्वास प्रस्तावमा नेकपाका कुल 33 सांसदमध्ये 18 जनाले हस्ताक्षर गरेका छन्। मुख्यमन्त्री शाहीलाई संसदीय दलको नेताबाट हटाउन राखिएको प्रस्तावमा हस्ताक्षर गर्ने समूहले दुई मन्त्री र संसदीय दलका प्रमुख सचेतकको समेत समर्थन रहेको दावी गर्दै आएका छन्।
सरकारले नागरिक स्तरबाट स्वास्थ्यका मापदण्डको उल्लङ्घन हुने क्रम बढेकोमा चिन्ता व्यक्त गर्दै फेरि लकडाउन अर्थात् बन्दाबन्दी हुन सक्ने संकेत गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न हिजो आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहनुभएका परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले नागरिकले उच्च सतर्कताका साथ कोरोना विरुद्धका नियमहरू पालना गरेर भयावह अवस्था नआउने बताउनुभयो। उहाँले सबै नागरिकलाई उच्च सतर्कता अपनाउन आग्रह समेत गर्नुभयो। मन्त्री ग्यावालीले हरेक राजनैतिक सामाजिक परिवर्तनको नेतृत्व गर्ने काठमाडौँ महामारी विरुद्धको लडाईँमा भने पछि परेको बताउनुभयो। कोरोना नियन्त्रणमा कतिपय जिल्लाको प्रयास उदाहरणीय भए पनि काठमाडौँको व्यवस्थापन भने गम्भीर चुनौती देखिएको मन्त्री ग्यावालीको भनाइरहेको छ। उहाँले 60% संक्रमित काठमाडौँमै रहेका र विशेष स्याहार चाहिने अवस्थाका संक्रमित पनि यही बढी भएकाले हालको स्वास्थ्य सामर्थ्यले धान्न नसक्ने उहाँको भनाइरहेको छ। बाजुराको हिमाली गाउँपालिकाको क्वाडी नदीमा बेपत्ता भएका 5 जना मध्ये 2 जनाको शव भेटिएको छ। गत 16 गते क्वाडी नदीमा बेपत्ता भएका एकै परिवारका 5 जना मध्ये 2 जनाको शव भेटिएको धुलाचौर प्रहरी चौकीका इन्चार्ज देव बहादुर रावले जानकारी दिनुभयो। उहाँका अनुसार 30 वर्षीय आमा र 8 वर्षीय जेठी छोरीको शव शनिबार र आइतबार छुट्टै छुट्टै स्थानमा भेटिएको हो। हिमालीको तिथिचौरको तलपट्टि कर्णालीको तीरमा आमाको शव भेटिएको छ भने बालिकाको शव पिलोचौरको कर्णाली नदीमा भेटिएको कुन्ना प्रहरी चौकीका इन्चार्ज कमल सिंह भण्डारीले बताउनुभयो। बेपत्ता भएका अन्य 3 जनाको खोजी कार्य जारी रहेको पनि उहाँले बताउनुभयो। स्थानीयले जाल खेल्ने क्रममा शव फेला पार्दा प्रहरीलाई खबर गरेका थिए। गत 16 गते आमा सत्ता नेपाली सहितका उनका 4 छोराछोरी क्वाडी नदीमा बेपत्ता भएका थिए। र प्रहरीले काठमाडौँको कालीमाटीबाट इन्डियन प्रिमियम लिग IPL क्रिकेटमा सट्टेबाजी गरेको आरोपमा 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत घर भएका कुलदीप सारण, सञ्जीव सारण, 38 वर्षीय अजय गौतम, 46 वर्षीय नवीन जैन, प्रदीप घिमिरे, काठमाडौँ महानगरपालिका 14 कुलेश्वर बस्ने 51 वर्षीय उत्तम सापकोटा र काठमाडौँ महानगर 13 सोल्टीमोड बस्ने 55 वर्षीय अनिल कुमार बमसल रहेका छन्। आइपिएल क्रिकेटमा सट्टेबाजी भइरहेको छ भन्ने सूचनाको आधारमा प्रहरीले कालीमाटीबाट कुलदीप शरणलाई आइतबार नियन्त्रणमा लिएको थियो। कुलदीपकै बयानका आधारमा अन्य 6 जनालाई पनि पक्राउ गरिएको प्रहरीले जनाएको छ। कुलदीप कमल पोखरी स्थित होटल कोकार्नइनको कोठा नम्बर 5 मा बस्ने गरेको पाइएको छ। प्रहरी उपरीक्षक सोमेन्द्र सिंह राठौरका अनुसार उनीहरूको साथबाट 2वटा सवारी साधन र 1,85,120 नेपाली रुपियाँ बरामद गरिएको छ। पक्राउ परेका 7 जनामाथि आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यिनै खबरसँगै दिउँसो 2 बजेको आजको खबर सकियो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षकहरू फेरि एकपटक। धनगढीमा एकै चौकीका इन्चार्जसहित 10 प्रहरीमाथि कारबाहीको तयारी। सुदूरपश्चिमका 43 स्वास्थ्य संस्थाको स्तरोन्नति गर्न 38 करोड बजेट निकासा। सुदूरपश्चिमका 3 विमानस्थलमा प्राविधिक जनशक्ति खटाइयो। नियमित उडानको तयारी। कैलालीमा अपराध नियन्त्रणका लागि 740 प्रहरी परिचालन। ओली प्रचण्ड भेटे। कर्णाली प्रदेशका मुख्यमन्त्री साई विरुद्ध राखिएको अविश्वासको प्रस्ताव फिर्ता गराउन प्रचण्डको आग्रह। स्वास्थ्य सुरक्षा मापदण्ड पालना नहुँदा पुनः लकडाउन हुन सक्ने सरकारको चेतावनी। र आइपिएलमा सट्टेबाजी गरेको आरोपमा 7 जना पक्राउ। हौस् त यिनै खबरसँगै दिउँसो 2 बजेको आजको खबर सकियो। अपराह्न 4 बजे खबर संक्षेपका साथ पुनः उपस्थित हुनेछौँ। प्राविधिक शङ्कर विकलाई धन्यवाद। पवित्र ढकाल बिदा हुन्छु। नमस्कार।